Hello guys, welcome to Dhani vlog. सबैलाई शुभ बिहानी। मेरो चाहिँ आज चाहिँ हाम्रो राइड हो केटाहरूको। अब आज मुस्ताङ, अब कता कता पुगिन्छ अब भ्लगमा यसो हेर्नु न। आज चाहिँ मुस्ताङ पुग्ने भनेको अब के हुन्छ। बाइक चाहिँ यता स्टार्ट छ, ब्यागहरू पुरा टक्क प्याक गरेर चाहिँ हामी चाहिँ रेडी हुँदैछौँ। अब एकछिनमा चाहिँ हामी निस्किहाल्ने राइड। हेलो, हामी चाहिँ जोडी पुगिसक्यौँ। अब यो चाहिँ टिकटकमा चाहिँ भाइरल छ यो ठाउँ चाहिँ, यो प्लेस चाहिँ एकदम दामी छ। ए खतरा चिसो हावा बगेछ है, खतरा पुरै। हाम्रो यता चाहिँ बुलेट अनि ट्रक। अब कस्तो हुन्छ हाम्रो चाहिँ यात्रा। कतिका के हो, यति हावा चलेछ नि, यति हावा चलेछ। अब डाइरेक्ट पोखरामा गएर अब एकछिन नास्ता सास्ता गर्नुपर्छ होला। अब डाइरेक्ट पोखरामा भेटौँला। ल ल, म चाहिँ फेरि अब भ्लगमा स्वागत छ होइन। अब हामी चाहिँ एकछिन पिसाब गर्न यसो फ्रेस हुन एकछिन बसेको साइडमा होइन, फ्रेस पनि भयो। यहाँ बसेछन् मस्त फ्रेस भएर, दामी छ। भ्लग बुलेट। अब केही सुनेछ कि नै, फेरि मास्क लाएको छु होइन। अब एकछिनमा चाहिँ अब पोखरामा पुगिन्छ होला, लगभग 50 मिनट 45 मिनट अब। अनि फेरि भ्लग पोखरामा सुरु हुन्छ। हेर्नु यहाँ भ्यू पनि, ए भ्यू पनि दामी छ क्या। My god. ल welcome to Pokhara, welcome to Pokhara होइन। पोखरा चाहिँ हामी पुगिसक्यौँ। अब यहाँबाट चाहिँ अब मुस्ताङ जाने कभर गर्छौँ। अब के हुन्छ, कहाँ पुगिन्छ होइन, सकेसम्म आजै पुग्ने भनेको। अब के हुन्छ। अहिले चाहिँ लेक साइड छौँ, लेक साइडमा मस्त घुमिरहेको छौँ। केही लुक एट this, दामी छ, दामी छ बाँकी। हेलो, हामी चाहिँ अहिले पोखरामा ए राइड, ए दामी भइरहेछ राइड है। पोखरा पोखरा दामी भइरहेछ राइड। पहिलाभन्दा धेरै विकास भएर चाहिँ पोखरा चाहिँ दामी छ। अब अहिले चाहिँ मुस्ताङतिर लागिसक्यौँ। अब बेलुकासम्म कहाँसम्म पुग्छौँ होला, मुस्ताङसम्म त पुग्छौँ होला। अब हेरौँ, आज कभर गर्ने भनेको बबाल गइरहेछ राइड, दामी रमाइलो पनि, ए दामी। My God, ओ माथि त हिमाल देखेछ, नेपालको झन्डा फरफर फरफर गरिरहेछ है। My God.
मायाको फुल
हामी चाहिँ पुरै यो चिज बल खाइरहेछौँ।
बसेको।
एकछिन चाहिँ यत्तिकै बसेछ। प्लेस पनि दामी छ, भ्यू पोइन्ट ए खतरा छ प्लेस। अब हाम्रो कहाँ पुग्नु आबे नवीन दाई, कहाँ पुग्नु आबे एकछिनमा हाम्रो? अब बागलुङ पुगिन्छ अब एकछिनमा, लगभग 1 घन्टा,
35 किलोमिटर देखाएको थियो उता अगाडि।
लगभग 1 घन्टा। अनि बागलुङ हामी चाहिँ पुग्छौँ लास्ट यार। धन्न चस्मा किन्यो, आँखा चाहिँ अलि सेफ भयो क्या। यहाँ दाइ चाहिँ पुरा यहाँ चिजबल रोक्ने बित्तिकै हो हो सब धनीहरू मात्र छन् क्या हो यता त, म मात्रै हो गरिब त। दामी छ क्या। ओ my God. म त यता छु। अब एकछिन पेट पूजा गर्नुपर्छ क्या हो, केही खाम्न होइन, पानी सानी पानीहरू पनि छ, खानेकुरा पनि छ, हामी आफ्नोसँग ल्याएको छौँ। कान त टुन्न परेछ के हो, थत्तेरिका टुन्न परेछ क्या कान है। यस्तो दामी छ प्लेस चाहिँ। हेलो हेलो, हामी चाहिँ यता बागलुङ बजार पुगिसक्यौँ है त। बागलुङ अब यहाँबाट सुरु हुन्छ हाम्रो गन्तव्य।
बागलुङ बजार। अब यहाँबाट सुरु हुन्छ हाम्रो यात्रा। भ्यूहरू पनि दामी छ। त्यहाँ अगाडि चाहिँ चेकिङ हुने रहेछ पुलमा। अब चेकिङ सेकिङ सब गरेर सबै देखाएर अनि यता बसेको हामी चाहिँ एकछिन दाइलाई कुर्दै हो क्या। बाँकी दामी भइसक्यो बागलुङ पहिलाभन्दा चाहिँ। Look at this. नेपालको झन्डा टक्क यहाँ स्कुटीमा छ। हामी चाहिँ अहिले स्कुटीमा पालै पालो ड्राइभ गरिरहेछौँ। ठाउँ चाहिँ दामी छ हर यो। माका यस्तो ढुङ्गालाई फोरेर माका दामी छ ठाउँ चाहिँ है। हामी चाहिँ गइरहेछौँ। यस्तो छ क्या बाटो, यत्रो यत्रो छ के। अब एउटा ट्रक यता गइरहेछ, हामी यत्तिकै बसेछौँ कि। अब यतापट्टि चाहिँ खोला छ, यता दाइहरू बुलेटमा, इभी गाडी पनि पुरा जान्छ कि, इभी ब्याट्रीवाला। अब गइरहेछौँ, अब कतिखेर पुगिन्छ, पुगेपछि भ्लग फेरि सुरु हुन्छ। हेर्नु यिनीहरूले सुन्तला टिपेको, बाबा रे बाबा, सुन्तला टिपेको गरे, त्यो टिपे पनि त्यही तल झर्ने होला। My God, के हो, हामी त मुस्ताङमा पनि सुन्तला पाइने रहेछ। म त स्याउ मात्र पाइन्छ भनेको त सुन्तला नि पाउने रहेछ। My God, फलेछ के, फलेछ बाँकी सुन्तला। 1, 2, 3, 4। भाउजू पनि आउनुभएछ। यता नवीन दाई, साथी दोस्त भाइ, सुन्तला त पाइसक्यो है। खै खै, एकचोटि एकचोटि then ल यहाँ है सुन्तला है। बाँकी दामी छ यत्रो यत्रो। अह, खतरा बसाएको छ त, के हो? के साह्रो मिठो हो, माका खाएकै छैन त, यस्तो मिठो छ त बसाएको। My God. ल ल, अब हामी चाहिँ जोमसोम जान लाग्यो। अहिले चाहिँ पेट्रोल पम्पमा छौँ होइन, तेल भराउँदै पेट्रोल। अब यो चाहिँ लास्ट हो के, यसको भन्दा अगाडि चाहिँ पेट्रोल पम्पै छैन के। अब यो लास्ट हो। अब जर्किन सर्किनमा हालेर लग्नु पर्ला। त्यो स्कुटी पनि छन त छ, त्यही नि। बाँकी दामी छ नि यहाँको भ्यू। Look at this, view चाहिँ दामी छ, दामी छ बाँकी भ्यू चाहिँ। अब आज जोमसोममा बस्ने हो कि कहाँ बस्ने हो कि थाहै छैन, पहिला पुगौँ भनेको।
ए होइन, बोरमा घाल्दै उ भरे एउटी।
ए, एखन एक मात्र घलेको।
कतरा चाहिँ लाग्थ्यो अखना एभाइलेबल बढे के।
अन्त ए सरी। एकर त युँ अखै रहेछ।
धनी भ्लगरले पेट्रोल हाल्दैछ।
दुईटा चाहिँ लिगेका।
Diesel pump, not petrol pump, motherfucker.
Mustang घुमौँ है, मुस्ताङ दामी छ हौ, my God. Mustang सुरु सुरुमा त के न के जस्तो लागिरहेको थियो, अहिले चाहिँ ए बबाल खतरा भ्यू पनि यस्तो दामी। अब हिउँ पऱ्यो भने झन् यस्तो दामी हुन्छ, my God, यस्तो दामी छ के हो। उतातिर हिमाल पनि छ बाँकी, my God, यतापट्टि बाँकी दामी छ है मुस्ताङ चाहिँ दामी छ। अहिले नै टाइम हो घुम्ने फिर्ने होइन केटा हो, घुम्न चाहिँ पर्छ मुस्ताङ। अब एकचोटि चाहिँ आइदिन पर्यो, एक्सपिरियन्स लिन पर्यो। यस्तो दामी छ नि, यस्तो मन पराइदिन्छ हौ मुस्ताङ, ए यस्तो दामी छ नि। अब भोलि कहाँतिर लैजान्छ। अब चाहिँ एकछिन हाम्रो कहाँ रहेको अरे आज, कहाँ रहेको आज चाहिँ हामी कागबेनीमा बस्ने भनेको।
अब म चाहिँ कागबेनी पुगेपछि भ्लग सुरु गर्छु फेरि।